मान्छे चाहिँ कुन पार्टीको झोले रहेछ, यसलाई पत्रकारिता आउँदैन। बाले नेतृत्वको सरकारले तिंकर सडकमा 13 करोड बजेट हाल्दा हाल्दै पनि नालायक बाले सरकार पो भन्छ। यसो किन भनिरहेछ साथीहरू, म त्यो सबै विस्तृत बताउँछु तपाईहरुलाई। हिजोको दिनमा एमाले काङ्ग्रेस भएर गाउँठाउँ ठग्ने फटाहरू अहिले राजसभा भएका छन्। तिनीहरूले मलाई आमा चाक्ली गाली गरेर नालायक किन भन्यो भनेर चाहिँ यहाँ नैतिकताको पाठ सिकाइरहेका छन्। र तिनैहरूको प्रधानमन्त्री बालेन्द्रले जो चाहिँ नेपालले पनि भारतको सीमा मिच्या छ भनेर देशद्रोही पूर्ण अभिव्यक्ति दिएका छन्, तिनले चाहिँ मलाई नालायक भन्यो भनेर चाहिँ प्रश्न उठाइरहेका छन् र म त्यही जवाब दिनको लागि यो भिडियो बनाइरहेको छु। अन्तिमसम्म हेर्नुहोला। सबैलाई थाहा छ मेरो नाम हरिप्रसाद जोशी, म दार्चुला जिल्लामा पत्रकारिता गरिरहेको छु। अब मेरो पार्टी कुन हो म त्यो जानकारी गराउन चाहन्छु। मेरो पार्टी सायद तपाईलाई यो देशमा राजा थिए, राजाका छोराछोरीहरूको जन्मदिनमा पनि उत्सव मनाउनु पर्थ्यो। राजा मर्दाखेरि हाम्रो बुवा बाजेहरूले टाउको खोर्थे, त्यो तपाईँको पनि खोर्थे होला। राजावादी थिए हाम्रा बाजे। त्यसपछि यो देशमा परिवर्तन प्रजातन्त्र आइसकेपछि काङ्ग्रेसको माहौल आयो, काङ्ग्रेस भए, एमालेको आयो, एमाले भए, माओवादीको 2052 देखि जो जनयुद्ध सुरु भयो त्यो बेला बाबा पनि लागे, माओवादी भए हो। त्यसैलाई जोडेर मलाई माओवादी भन्छन्। पछिल्लो समय लेटेस्ट हो नि त, राजसभाभन्दा पहिले माओवादी है। अनि त्यसपछि अहिले पनि थाहा छैन यो राजसभाको लागि माहौल बनाउनेदेखि लिएर पुराना पार्टीहरूका लागि अर्थात् केपी ओली नेतृत्वको सरकार होस्, देउबा नेतृत्वको होस्, प्रचण्ड नेतृत्वको होस्, यही दार्चुला जिल्लामा पत्रकारिता गरिरहेको छु। आफ्नो तर्फ पैदल जाने बाटो छैन भनेर प्रश्न उठाएर पत्रकारिता गर्ने मान्छे यही हो, म यही छु। 6-7 वर्ष जति यही त तपाईँले प्रत्येक भिडियोहरू देख्नु भएको छ, प्रत्येक रिपोर्टहरू देख्नु भएको छ। न्युज 24 टेलिभिजन जहाँ चाहिँ राजसभा सभापति रवि लामिछानेले पनि पत्रकारिता गरेका हुन् भने अब मेरो पार्टी छुट्याउनुहोस् ल, तपाईँ कुन पार्टीबाट राजसभामा गएर अहिले मलाई प्रश्न गर्दै हुनुहुन्छ अनि मलाई पार्टीका कुरा गर्ने, पत्रकारिता गरेको नदेख्ने है। अब यो पार्टीको कुरा भयो। अब यसपछि केपी ओली, शेरबहादुर देउबा र प्रचण्डले यो तिंकर सडकमा कति बजेट विनियोजन गरेर तिमी कहाँ थियो, चुप्प थिइस् भनेर गाली गर्ने स्वाटहरू सुन्नुहोस्। यो दार्चुला तिंकर सडक 65-66 बाटै, 66-67 बाटै सुरु भएको। बाबुराम अर्थमन्त्री थिए, प्रचण्ड प्रधानमन्त्री थिए। यसको कार्य यो धीमी गतिमा भयो कि 77-78 पुग्दासम्म जम्मा 43 किलोमिटर मात्र सडकको ट्र्याक ओपन भयो। त्यसपछि चट्टानी भूभाग लाग्यो। त्यो बेला यो देशको प्रधानमन्त्री केपी ओली थिए, दार्चुला जिल्लाबाट निर्वाचित सांसद गणेश सिंह ठकुन्डा थिए, प्रचण्ड प्रधानमन्त्री भएको बेला लक्ष्मण दत्त जोशी माओवादीका सांसद थिए। अनि गणेश सिंह ठकुन्डाजीको नेतृत्वमा उहाँको पहलकदमीमा केपी ओली नेतृत्वको सरकारले यो बाटोलाई सेनालाई हस्तान्तरण गर्यो। कति भयो? 77-78 भन्नुहोस्, सुन्नुहोस्, 78-79मा यो सडकमा 22 करोड 50 लाख बजेट थियो। त्यसपछि 16-17मा झऱ्यो, त्यसपछि 14मा झऱ्यो, विरोध गर्दै गर्यो हामीले, त्यसपछि 9 करोडमा झऱ्यो। पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडुजीले त मौन धारण गरेको कुरा तपाईँहरूलाई थाहा छ कि छैन? त्यसपछि 82-83 आयो, त्यो बेला पनि यही चुच्चे नक्साको नेतृत्व गरेका केपी ओली प्रधानमन्त्री थिए। उनले चाहिँ यो सडकमा 1 करोड ट्र्याक ओपन गर्नुको लागि बजेट विनियोजन गर्नु, त्यो बेला पनि सबैभन्दा बढी विरोध गर्ने मै हो, म गर्छु पनि है। त्यो नैतिक अधिकार छ, आँखामा आँखा जुदाएर भन्ने मसित त्यो नैतिकता पनि छ। 5 करोड पैदल घोरेटो बाटोमा हाल्ने त्यो पनि मैले नै रिपोर्टिङ गरेर अहिलेसम्म 15 करोड खर्च गरेको छ। यसको छानबिन गर न, तपाईँको सरकार छ, तपाईँ एमाले काङ्ग्रेस माओवादीबाट गएका राजसभा यहाँका नेताहरू भन्नु न, कारबाही गर भन्नु। 15 करोड चाहिँ बजेट पैदल बाटोको नाममा छ यहाँ तिंकर सडकमा, तिंकर घोरेटो बाटो भनेर। अनि त्यो पनि मैले नै रिपोर्टिङ गरेर है, त्यो हेर्नु होला, हरेक भिडियो छन्। फेरि यसरी चाहिँ यस्तै बोल्ने हो, लेखा पनि छैन, तपाईँले सुन्नु मात्र पर्छ, हेर्नु मात्र पर्छ। यदि पत्याउनु भयो भने, बुद्धि छ भने। अनि फेरि त्यो सेना आउँदाखेरि यहाँ तपाईँले के गर्नुभयो यो सडकको लागि, यो पुरानाहरूसँग के गर्नुभयो? कालो झन्डा देखाएका छौँ, प्रधान सेनापति, भौतिक पूर्वाधार मन्त्री, रक्षा मन्त्री आउँदाखेरि सुनसेरामा गएर त्यत्रो चाहिँ हामीले बलन्डर गरेका, त्यो पनि राष्ट्रको लागि, स्टन्टको लागि होइन है। तपाईहरुले देख्नु भएको छैन, बुझ्नु भएको छैन, बुझ पचाएर मलाई गाली गर्ने तपाईहरुले पनि बाटो पाउनुहुन्न। सिधा सिधा कुरा छ, माटोसँग खेल्नेले बाटो पाउँदैन। केपी ओलीले 1 करोड हालेर हेर्नु न, भदौ महिनामा गयो नि उहाँको, भयो नि, विभिन्न होला नि। अनि यो तिंकर सडक बारे म जति जानकार छु नि, योभन्दा दोब्बर तेब्बर राजसभा सभापति रवि लामिछाने हुनुहुन्छ। उहाँ आफै स्वयं गृहमन्त्री भइसकेपछि, सरकार बाहिर आइसकेपछि भने यहाँका अध्यक्षजी मङ्गल सिंह धामीजीलाई फोन कन्ट्याक्ट गरेर यो बाटोको बारेमा राम्रैसँग बुझेको छ। यही तरिकाले 5-6 करोड, 8-10 करोड, 10-12 करोड हालेर यो सडक तिङ्करसम्म पुग्नको लागि 20औं 30औं वर्ष लाग्छ भनेर उहाँ स्वयं आफैले भनेको छ। पनाती खनातीसम्म पुग्छ भनेका छन्। प्रधान सेनापतिले त्यो 2-4 करोडको लागि बस्नुपर्ने, यो त सेनाको अपमान भयो भनेर स्वयं बोलेका छन्। अनि यो देशमा सरकार कसको छ? तिनै मान्छेको छैन, तिनैको प्रधानमन्त्री छैन। अनि तिनै बालेनले नेपालले पनि भारतको सीमा अतिक्रमण गरेका छ भनेर बोल्नु त्यो चाहिँ जायज हो, त्यो कानुन सम्बद्ध हो, संविधानको बरखिलाफ होइन। अनि उनलाई चाहिँ तपाईँ नैतिक भन्ने, मैले यो नालायकीपनलाई नालायक भन्दाखेरि मलाई नैतिकताको पाठ सिकाउने, तपाईँ आमा चाक्ली गाली गरेर कमेन्ट गर्नेहरू नि। अनि दर्शक साथीहरू, अहिले म न्युज 24 टेलिभिजनमा काम गरिरहेको छु दार्चुला जिल्लाबाट। अनि ओलीका डाइहट पार्ट र एमालेका खम्बा महेश बस्नेतलाई हराएका व्यक्ति पनि हुनुहुन्छ माननीय राजीव खत्रीजी। उहाँले मलाई यहाँको बारेमा पोहोर साल है 2082 मै असारको 28 गते तुइनको डोरो चुडिएर नारायण दाहालको निधन भयो। त्यो बेला फेरि खोजी गऱ्यौँ र 35 जना भन्दा बढी दुम्लिङवासीहरू त्यही तुइनको डोरो चुडिएर त्यही तुइनबाट चाहिँ बेपत्ता पनि भएका अनि ज्यान पनि गुमाएका रहेछ। त्यसपछि कारण के थियो? बाटो थिएन, बजेटै हाल्दैन त फेरि कहाँबाट बाटो बन्नु, कहाँबाट मान्छे जोगिनु? यो बारेमा त उहाँलाई पनि थाहा छ नि, सोध्नु होला नि त, तपाईँकै पार्टीका छन् अहिले त फेरि। अनि मैले यही बारे प्रश्न गरे हो साथीहरू, बालेन र रवि यति जान्ने हुँदाहुँदै, ग्रेटर नेपालको नक्सा राख्ने हुँदाहुँदै यिनीहरूले पनि 35 वर्षसम्म जसरी झुलाए त्यस्तै गरेर अब यो कति वर्षमा चाहिँ हाम्रो बाटो 4 जिल्ला जोड्ने र 2 देश जोड्ने बाटो कहिले पुग्छ? यो लायकीपन भएन, यो नालायकीपन भयो भनेर चाहिँ मैले भने हो। र अनि तपाईँ तिनै पार्टीहरूलाई लुटेर गाउँमा आतङ्क मचाएर अहिले राजसभा भएकाहरूले मलाई गाली गर्ने, मलाई नैतिकताको पाठ सिकाउने है, मैले यही भन्न खोजेको। र तपाईँहरूको दिमागको बत्ती बलोस्। जुन बेला पनि मैले यो सेक्टरको लागि, यो ठाउँको लागि, यो भूमिको लागि निष्पक्ष पत्रकारिता गर्दै आइरहेको छु। यो मैले भनेर हुँदैन, यो मेरो कामले देखाउने कुरा हो। तपाईँले नाइ भन्दैमा पनि मैले आफ्नो कर्म छोड्ने होइन, तपाईँले प्रशंसा गर्दैमा पनि म फुर्किनेवाला छैन। बुझ्नुभयो नि, यो नालायकीपन नै हो। रवि लामिछाने भारत भ्रमणमा आउनुहुन्छ, उहाँले अब के निर्णय गरेर फिर्ता आउनुहुन्छ, उहाँका भिडियोहरू पनि भाइरल भइरहेका छन् यति बेला है। यी पुराना नेताहरूको नाकको डाँडी भाँच्छु भन्ने रवि लामिछाने र चुच्चे नक्सा नक्सामा मात्र देखाएर हुन्न भन्ने रवि लामिछाने यति बेला भारत भ्रमणमा हुनुहुन्छ। जो बालेनले संसदमा बोले नि, यो अतिक्रमण हो साथीहरू। अतिक्रमण कसरी हो? दार्चुलाको कालापानी लिम्पियाधुरा लिपु लेक त नेपालको नक्सामा छ, तर त्यहाँ भारतीय सेना सहितको उपस्थितिमा शासन चलाइरहेको छ भने यसलाई अतिक्रमण भन्छन्। अनि अब नेपालको अन्य कुन ठाउँ छ त्यस्तो? नेपालको सेना गएर त्यहाँ भारतको भूमि कब्जा गरेर बसिरहेको कुनै ठाउँ छ? त्यसलाई अतिक्रमण भन्दैनन् साथीहरू, त्यहाँ छैन। अतिक्रमण त केवल भारतले मात्र गरेको छ। र सीमा अकुपाएका कुराहरू जो छन्, जो गाउँघरमा हुन्छन्, आफ्नो जमिन वारिपट्टि पारिपट्टि है, जस्तो अस्ति नै तपाईँको जुम्ला र बाजुरामा थियो नि त, जुम्लावासीको उपभोग गर्ने ठाउँ बाजुरा, अनि बाजुरामा त्यो नबनाउनु दिएको कुरा छ नि त। हो, यसलाई चाहिँ सीमा अकुपाई भन्छन्। सीमा अतिक्रमण भन्नको लागि त तपाईँको यही जस्तो हुनुपर्छ। यो भारतले मात्र गरे, नेपालले गरेको छैन। हो, यो गद्दारीपन हो, यो चाहिँ संविधानको बरखिलाफ हो।
भौगोलिक अखण्डता विरुद्ध बोलेको देशद्रोही वचन हो। उहाँलाई चाहिँ नैतिकताको पाठ सिकाउनु होला मलाई भन्दा पहिले। मैले यही भनिरहेको छु, यही तरिका हो भने पुराना र नयाँहरूमा केही फरक छैन है। तपाईका पार्टीले, तपाईका नेताले के गर्नु भएको थियो भनेर जो प्रश्न गरिरहनु भएको छ नि, तपाई आफूलाई प्रश्न गर्नुहोला। तपाई कुन कुन पार्टीबाट राजमामा गएर अहिले यस्तो मलाई कमेन्ट गर्दै हुनुहुन्छ भन्ने कुरो मलाई पनि राम्रोसँग थाहा छ है। लिस्ट वाइज सेयर गर्नको लागि तयार नै छु, तपाई आउनुहोला, आँखामा आँखा जुदाएर कुराकानी गर्नको लागि तयार हुनुहुन्छ। अनि मलाई नैतिकताका पाठ सिकाउने आमा चाक्ली गरेर है कमेन्ट गर्ने भनौँ त त्यस्ता स्वाँठहरूले मलाई नैतिकताको पाठ सिकाउन आवश्यक छैन। बुझ्नुभयो नि साथीहरू, म कसैको पक्षपात गर्ने पक्षमा पनि छैन कि यथार्थ के हो त्यो केही राम्रो नेपालीहरू पनि छन् नि, उनीहरूलाई सेयर गर्ने जो काम गरिरहेको छु आफ्नो पढाइ सँगसँगै त्यही गर्नेछु। कसैले रोक्नु पर्दैन, छेक्नु पर्दैन, कसैले प्रशंसा पनि गर्नु पर्दैन। हस्, कस्तो लाग्यो यो सेयर गरिदिनु होला मेरा शुभचिन्तक साथीहरूलाई।